पोर्चुगल हामी नेपालीहरूको लागि सपनाको देश थियो, रहनेछ र अझै पनि छ। हामी धेरै नेपाली साथीहरू पोर्चुगल जान चाहन्छौँ। तर अब ब्याड न्युज के आएको छ भन्दाखेरि आजभन्दा पहिले जो जति पनि पोर्चुगल गएर बस्नुभएको थियो, हामी नेपाली लगायत अन्य देशबाट आउनुभएको जो जति पनि हुनुहुन्छ उहाँहरू मध्येमा 18,000 भन्दा धेरै नागरिकहरूलाई आफ्नो घर फिर्ता पठाउने पोर्चुगल गभर्मेन्टले डिसिजन लिएको छ। यो जानकारी 2 दिन अगाडि नै आइसकेको छ। कारण के हो त? तपाईँ हामीलाई पोर्चुगलबाट चाहिँ अब किन आफ्नो देश डिपोर्ट गर्दैछ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हामी यो भिडियोमा के के कारणले गर्दा चाहिँ तपाईलाई पोर्चुगलबाट अब डिपोर्ट गर्न सक्छ बुझ्ने कोसिस गर्नेछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोस्। त भिडियो सुरु गरौँ। विगतका केही वर्षदेखि चाहिँ हामी नेपाली लगायत धेरै देशका मानिसहरू पोर्चुगल गएर काम गरिरहेका छौँ र पोर्चुगलको टेम्पोरेरी रेसिडेन्ट कार्ड लिएर पछि पिआर लिने प्रक्रियामा लागिरहेका छौँ। तर अचानक पोर्चुगल गभर्मेन्टले एक वर्ष अगाडि सम्पूर्ण इमिग्रेसन ठप्प गर्यो र अहिले आएर तपाईको 18,000 भन्दा धेरै मानिसहरूलाई चाहिँ अब हामी हाम्रो देशबाट उहाँहरूकै देशमा डिपोर्ट गर्दैछौँ भनेर तपाईको डिसिजन गर्छ। कारण के हो त? ठिक छ, कारण मुख्य कुरो किन यो निर्णय लियो त पोर्चुगल गभर्मेन्टले? अब कुरा बुझौँ। सबैभन्दा पहिले त हामी पोर्चुगल कसरी गएका थियौँ त्यसमा धेरै ठुलो तपाईको कारण छ। तपाईँ योभन्दा अगाडि पोर्चुगल कसरी जानुभयो त्यसमा पनि डिपेन्ड हुन्छ तपाईँ डिपोर्ट हुँदै हुनुहुन्छ या हुनुहुन्न। ठिक छ, यदि तपाईँ कुनै पनि EU कन्ट्रीमा आएर पोर्चुगल भागेर जानुभएको छ, इलिगल छिर्नु भएको छ भने पनि तपाईँ त्यो लिस्टमा पर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि EU कन्ट्रीमा आएर क्राइम गरेर भागेर पोर्चुगल जानु भएको छ भने 100% तपाईँ त्यो लिस्टमा पर्नुहुन्छ। तपाईँ पोर्चुगल गएर कुनै पनि क्राइम गर्नु भएको छ भने सानो तिनो या ठुलो कुनै प्रकारको क्राइम तपाईँको नाममा छ भने त्यो पनि तपाईँ त्यही लिस्टमा पर्नुहुन्छ। ठिक छ, यो के हो भन्दाखेरि इलिगल काम कुनै प्रकारले तपाईँ गर्नु भएको छ भने 100% तपाईँ अब डिपोर्ट हुने लिस्टमा पर्नुहुन्छ। तपाईँको एप्लिकेसन आइमामा एप्रुभ हुँदैन, 100% तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ। किन म यो भनिरहेको छु भन्दाखेरि हामी नेपालीहरू म्याक्सिमम पोर्चुगल योभन्दा अगाडि भागेरै गएको थियौँ, तल्लो बाटो प्रयोग गरेर गएको थियौँ, इलिगल रूपमा छिरेको थियौँ, अर्को देशमा केही प्रब्लम भएर पोर्चुगल गएर भागेरै बसिरहेको थियौँ र त्यहाँ गएर चाहिँ आफूले आफूलाई अलिकति लिगलाइज गर्ने बाटोहरू खोजेर कोसिस गरिरहेको थियौँ कि पोर्चुगलको टिआरसी लिउँ। तर आजसम्म नै पाउनु भएको छैन भने तपाईँ डिपोर्ट हुने लिस्टमा पर्न सक्नुहुन्छ। ठिक छ, तपाईँ डिपोर्ट हुने लिस्टमा पर्नुहुन्छ या हुन्न त्यो तपाईँलाई थाहा छ, किनभने तपाईँ कसरी पोर्चुगल जानुभयो त्यसमा डिपेन्ड गर्छ। पहिलो कुरो भनेको त्यो हो। यदि तपाईँ क्लिन हुनुहुन्छ, क्लियर हुनुहुन्छ, कुनै कानुनी नियमहरू उल्लङ्घन नगरी पोर्चुगलमा जानु भएको छ, सही तरिकाले जानु भएको छ भने तपाईँलाई कुनै प्रकारको टेन्सन छैन, टेन्सन नलिँदा पनि हुन्छ। तर कुनै प्रकारको तपाईँले इलिगल वे, इलिगल काम गरेर जानु भएको छैन, 100% तपाईँ डिपोर्ट हुनुहुन्छ। अर्को कुरो के हो भन्दाखेरि यदि तपाईँको फिङ्गरिङ भइसकेको छ, अब म ढुक्क फिङ्गर गरेपछि भनेर पनि नबस्नुहोला। फिङ्गर गरेको जो जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको पनि डिपोर्ट लिस्टमा नाम पर्ने पोसिबिलिटी छ। ठिक छ, अहिले त तपाईँको 18,000 भनेर तपाईँको सार्वजनिक गरेको छ, तर यो सङ्ख्या बढ्ने पोसिबिलिटी 100% छ, किनभने 1,10,000 भन्दा धेरै एप्लिकेसनहरूमाथि अझै पनि इन्भेस्टिगेसन भइरहेको छ, छानबिन भइरहेको छ। यसको मतलब हो यो सङ्ख्या बढेर जानेछ र यही हप्ता मात्रै तपाईँको 4,574 जनालाई चाहिँ डिपोर्ट गर्ने भनेर डिसिजन भइसकेको छ। तपाईँलाई मेल आउन सक्छ यदि तपाईँ त्यो लिस्टमा पर्नु भएको छ भने। पहिलो चरणमा चाहिँ 8,000 जो जति पनि हुनुहुन्छ 8,000 जनालाई चाहिँ आफ्नो आफ्नो देश पठाउने भनेर भनेको छ पोर्चुगल गभर्मेन्टले। त अब यो झमेलाहरूबाट तपाईँ कसरी बच्न सक्नुहुन्छ? यदि तपाईँलाई घर जा भनेर तपाईँको इमेल आयो भने तपाईँले लास्ट ट्राई के गर्न सक्नुहुन्छ त्यो पनि म यहीँ तपाईँलाई बताइदिइहाल्छु। लास्ट ट्राई भनेको के हो भन्दाखेरि पैसा खर्च गर्ने, एउटा लयर हायर गर्ने, लयरले केस गर्छ र तपाईँलाई लगाएको एलिगेसनको एगेन्स्टमा तपाईँले चाहिँ म चाहिँ एकदम के भन्छ लिगल छु, मैले कुनै प्रकारको कानुनी उल्लङ्घन गरेको छैन भनेर तपाईँले प्रमाणित गर्न सक्नुभयो भने डेफिनेटली तपाईँले त्यहाँको टिआरसी कार्ड पाउनुहुन्छ र तपाईँले त्यहाँ पिआर पनि पाउनुहुन्छ। लास्ट ट्राई भनेको यही मात्र हो, योभन्दा अरू केही पनि छैन तपाईँले बच्नको लागि गर्न सक्ने। सो तपाईँको विचार के छ? यदि तपाईँलाई चाहिँ पोर्चुगल गभर्मेन्टको यो निर्णयमा के लाग्छ, आफ्नो विचार कृपया गरेर कमेन्टमा व्यक्त गर्नुहोला। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।